यो अनाथालय विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री उपलब्ध हामी राखेका थियौँ। त्यसकारण यो कार्यक्रममा यो उपस्थित सबै साथीहरू, यहाँ धेरै कुराहरू छलफलमा पनि आए। यो अनाथालय आमा बाबु नभएका, विकराल समस्या भएका विद्यार्थीहरू हामीले देख्दाखेरि एकछिन सबैको मन पनि दुख्यो होला जस्तो लाग्यो। त्यसैले म के भन्न चाहन्छु भने यो विषयले गर्दा यो सातैवटा पालिकामा योभन्दा अरू पनि हुन सक्छन् र ती विद्यार्थी अथवा ती बालबालिकाहरूलाई कसरी संरक्षण गर्ने, अब यो नगरपालिका गाउँपालिकाको यो दायित्व पनि हो र त्यहाँ नीति नियममा पनि उल्लेखित छ, बजेट कसरी छुट्याउने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि यहाँ उठ्या। त्यसको लागि म सबै सातैवटा पालिकासँग समन्वय गर्नेछु र यो विषय उठाउनेछु र यो सभामा पनि हामी यो पास गर्नेछौँ, त्यहाँ व्यापक छलफल पनि हुनेछ। र साथै अब यो यहाँ आज उपस्थित छौँ, यो करिब करिब 9 10।